बरेङमा चट्याङ पर्दा घर जलेर नष्ट, लाखौंको क्षति। शनिबार साँझ करिब 5:15 बजे परेको चट्याङले घर पूर्ण रूपमा जलेर नष्ट भएको छ भने लत्ता कपडा नगद 1 लाख सहित 4 लाख रुपियाँ बराबरको क्षति भएको इलाका प्रहरी कार्यालय बरेङ डाँडाले जानकारी दिएको छ। घर जलेपछि हराएका सुनका गरगहना भने भेटिएको प्रहरीको भनाइ छ। घटना भएको झण्डै 2 घण्टापछि स्थानीयले आगो नियन्त्रणमा लिएका थिए। आगलागीमा परी बालबालिकाको पुस्तक, कापी कलम तथा स्कुल पोसाक समेत जलेर नष्ट हुँदा बालबालिकालाई विद्यालय पठाउन समेत समस्या भएको पीडित होमबहादुर गलामीले बताउनुभयो।
घटना भयो?
करिब 5 बजेको समयमा थियो, एकदम हावाहुरी चट्याङ परिरहेको थियो अनि साथमा असिनाहरू पनि आइरहेको थियो।
हजुर।
त्यस कारणमा सबै परिवारहरू भित्र रहेछन्, हामी त पसलमा थियौँ होइन।
हजुर।
पर्दाखेरि यता साइडको कोठीबाट एक्कासी आगो, अब चट्याङ परेको ठुलो आगोको ज्वाला देखेको घर परिवारले, अनि त्यो उतातिर आगो लाग्ला भन्ने शङ्का मानेन रहेछन्।
हजुर। हजुर। उहुँ।
एक्कासी बाबुहरू बाहिर आएर हेर्दाखेरि के पड्क्यो भनेर हेर्दाखेरि उता पुरै यता साइडको कोठीबाट पुरै आगोको ज्वाला निस्किराखेको, त्यहाँ भएको सबै लत्ता कपडा सुनहरू पैसाहरू सबै जलेर रहेछ।
हजुर।
पछि एक्कासी फोन आएपछि हामी दगुर्दै आउँदाखेरि लगभग 30% जलेको थियो। त्यसपछि पुरै अलमोस्ट जलेको अवस्था थियो।
हजुर। हिजो निभाउने प्रयास यताउता गर्नुभएको होला, त्यो सम्भव भयो कि भएन, कस्तो भयो?
सम्भव त यस्तो थियो, अब मान्छेहरू जुटाउन सकिएन धेरैको, अब चराइचुरुङ गर्दाखेरि स्विच अफ गर्ने बानी हुन्छ, अनि ठुलो पानी परिरहेको अवस्थामा यहीँको स्थानीयहरू पुलिस प्रशासनलाई म आएर खबर गरेँ, हाम्रो बरेङतिर दाई, अब हाम्रो वडा अध्यक्ष दाई नरसिंह दाईहरूलाई पनि खबर गरेँ, उहाँहरू आउनु सक्रिय भए। 1-1.5 घन्टापछि बल्ल नियन्त्रण गर्न सकियो।
ए, 1-1.5 घन्टा लाग्यो होइन?
1-1.5 घन्टा लाग्यो। यति छिटो बोल्यो कि हावाले गर्दाखेरि केही पनि सम्भवै भएन।
अह।
ठुलो हावा चलिरहेको थियो, त्यसमाथि पानी चट्याङ चुटुङ, त्यसले गर्दाखेरि
अब अन्य कुराहरू त धेरै क्षति भएको छ, मानवीय क्षति चाहिँ केही घाइते यताउता चाहिँ केही भएन?
मानवीय क्षति केही भएन, केही भएन, केही भएन। परिवारहरू एक भित्र किचन कोठामा बसिरहेको थिए, त्यस कारणले गर्दाखेरि मानवीय क्षति केही पनि भएन।
हजुर।
अरू बाँकी चाहिँ घर धन जनको क्षति भयो बेसी धेरै नै।
हजुर। चट्याङ चाहिँ ठ्याक्कै कहाँ परेको पाउनुभयो तपाईँले यहाँ निरीक्षण गर्दाखेरि?
अब यो ठ्याक्कै अब भित्रै यताको साइडमा पर्यो कि होइन, तलतिर माथितिर घरलाई एकदम ठुलो ज्वाला देखिएको थियो भन्दै थिए, अब तलतिर पर्यो कि अब माथि यही कोठीमै पर्यो कि भन्ने नि भएन।
अँ, अँ,
कोठीमै पर्यो भए घर परिवारलाई के हुन्थ्यो कि भन्ने नि शङ्का छ होइन।
उम्,
अब कहाँ पर्यो, तर त्यो बिजुलीको उसमा पर्दाखेरि त्यसमा त्यसले सर्ट गर्दाखेरि आगो लाग्यो कि भन्ने मेरो अनुमान छ।
हजुर। यहाँ चाहिँ अहिले क्षति चाहिँ के के भएको छ सर?
अब क्षति चाहिँ मेरो कान्छी बुहारीको नागरिकता, सुन, पैसा, अलमोस्ट उनको सबैको के अरे कपडा, बाआमाको लत्ता कपडा केही पनि छैन। बचेको भने यो साइडतिर मेरो कोठी थियो र त्यतातिर मात्र बचेको, त्यो पनि फाल्न सम्भव भएर फालियो हामीले।
ए
4-5 जना समूह यहाँ जम्मा भइरहेको थियो तलतिर माथिको।
हजुर।
अब त्यति बेला बाहिर त प्रशासनहरू अब सबै चाहिँ आउँदाखेरि हामीले निकालिसकेको थियो, त्यति मात्र बचाइयो, अरू केही पनि बचेन। मेरो परिवारको सबै बच्यो, अरू कसैको पनि बचेन केही पनि।
ओ, भनेपछि अब कपडा, पैसा, सुन सबै चाहिँ गइसक्यो होइन?
सबैहरू इन्सुरेन्सको ऊ नागरिकताहरू, नानीहरूको इन्सुरेन्सको कागजहरू, त्यहाँ भएका चिजहरू सबै जलेछ।
सबै जर। अब अहिले क्षति कति भयो भन्ने विषयमा त अब प्रहरी प्रशासनहरू पनि आएको छ, त्यहाँ पनि होला होइन?
उहाँहरूले अनुमान गर्नु होला। अब नगद पैसा र गहनाहरू त
अब हजुर, तपाईँको अनुमानमा चाहिँ के कति जति क्षति भएको छ?
त्यही 1.5 लाख जति पैसा थियो, 1.5 तोला सुन थियो बुहारीको, अनि लट्टा कपडा, नयाँ कपडाहरू त अलमोस्ट त्यही सबै त्यता एउटा कोठी खाली थियो, त्यो गरेर त्यो कपडाहरू त्यो अनुमानै छैन, सबै चिजहरू त्यहाँ जल्यो।
हजुर। हजुर।
नगद पैसा 1.5 लाख र 1.5 तोला सुन त्यहाँ भयो। अनि यो इन्सुरेन्सको कागजहरू, नागरिकताहरू सबै जल्यो, त्यो निकाल्न पाइएन, भ्याइएन।
कस्तो अवस्था थियो हिजो चाहिँ? बच्चाहरू कता रहेछन् हिजो?
बच्चाहरू बिचको किचन कोठामा रहेछन्, बिचको किचन कोठामा रहँदाखेरि सबै सेफ भए।
ए हजुर।
फेरि हामी परिवार पनि थिएनन्, बाबा अब गोठा गएको त्यतिर बस्नुभएछ। अब म पनि त्यहाँ पर्सीलाई पूजाको लागि पर्या भन्न गएको थिएँ बुढी पसलमा, यहाँ त त्यही कान्छी बुहारी र आमा मात्र अनि बच्चाहरू 4जना बच्चाहरू धन्न सेफ भएछन् भन्नु, मानवीय क्षति भएन त्यसले गर्दा।
ए धन्न सेफ हुनुभएको छ है।
त्यस्तै आज बिहानैबाट बरेङस्थित ग्रामीण जनसहभागिता विकास केन्द्रमा आबद्ध युवाहरू उद्धार तथा बरेङ बजार तथा आसपासमा राहत सङ्कलनमा जुटेका थिए, जसमा कुल नगद 44,090 रुपियाँ सङ्कलन भएको थियो, जसबाट 13,450 रुपियाँ बराबरको लत्ता कपडा साथै 31,640 रुपियाँ पीडित जेजुमान गलामीलाई हस्तान्तरण गरेको छ।
मेरो धन्यवाद छ। के गर्ने, मेरो परिवार नि कोही घटना भएनन्, एउटा घरको घटना भयो।
यो घर बन्छ, अर्को चिन्ता नगर्नुहोस्।
अब घर या बन्ला या नबन्ला होइन,
बन्छ बन्छ, टेन्सन नलिनु।
बन्छ।
त्यो भन्न सकिन्न। अब ठिक छ, मेरो इष्टमित्रहरू हुँदाखेरि घर मेरो पुरा खतम हुने हो, तर घर बच्यो, आधी खाए पनि आधी बच्यो होइन, आधी बचे पनि ठिक छ। यहाँ बस्ने जस्तो अवस्था त छैन मेरो, ठिकै छ, ओटिन बसौँला। मेरो अब के गर्ने, मलाई नसा लागेको अब बाख्रा उ गरे यहाँ बाख्रा
के बोल्नु अब
नै नै नै, छोड्नुहोस्।
छोडे,
अब जे हुनु भयो, अब टेन्सन लिएर हुँदैन होइन।
ठिकै छ। अब के गर्ने, मलाई फेरि निन्दा लाग्यो, बाख्राको दाना सुके, ठिकै छ। मेरो घर जे होस् इष्टमित्र झ्यापझुप आइदिनु भन्छ, घर बचिहाल्यो। आधी घर खाए पनि आधी त बच्यो नि, आधी बच्यो। इष्टमित्र नजिक हुनको कारणले गर्दाखेरि आधी बच्यो, आधी बच्यो, ठिकै छ। अब इष्टमित्रहरूले यस्तो सहयोग गरेको मेरो धन्यवाद छ। मेरो छोरा नातिहरूलाई खाना होस् होइन।
हवस्,
यहाँ चाहिँ के भन्ने।
ल ल, हवस्, ल, धन्यवाद।